साथीहरू, लसो फ्याफुल्ला, आज अर्को एउटा भिडियोमा स्वागत छ हजुरहरूलाई। आजको दिन चाहिँ रक्षाबन्धन परेको छ। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी रक्षाबन्धन भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ हाम्रो घरमा पनि देउतालाई ढोगेर बत्ती बालेर सम्पूर्ण पाठ मोलमहरू सकिसकेको छ र आज म पनि हाम्रो घरमा चाहिँ क्वाटी बनाउन लागिरहेको छु। विभिन्न थरीका गेडागुडीहरू मिसाएर क्वाटी बनाउने चलन पहिलाबाट चलिआएको छ। हामी पहिला गाउँमा हुँदैदेखिबाट खान्थ्यौँ र अहिले पनि मैले त्यो बनाउँदैछु र आज हजुरहरूलाई पनि क्वाटी मोमोहरू बनाएको भिडियोहरू मैले देखाउनेछु र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है त साथीहरू। यो क्वाटी सबै धेरै थरीको गेडागुडीहरू मिसाएको छ। यसमा चाहिँ मैले 4-5 दिन अगाडि भिजाएको, तर पनि हेर्नु न टुसा चाहिँ थोरै थोरै मात्रै उम्रेको छ होइन। ल ठिक छ। यो चाहिँ गोलभेडा, एउटा खुर्सानी, अनि त्यसपछि यहाँ अदुवा पनि थिचेर राखिसकेँ। त्यसपछि प्याज अनि धनियाँ पत्ता चाहिन्छ हामीलाई, अनि मसलाहरू चाहिँ यहीँबाट स्वादअनुसार लिनेछु। ओके साथीहरू, मैले यहाँ तेल गरम गरिसक्यो, तेल तताइसक्यो यहाँ कुकरमा। अब म बनाउँदैछु है त साथीहरू। पहिला पनि हालेको छ मैले, तर पनि आज पनि मिनी भ्लग बनाउन मन लाग्यो होइन। ल है साथीहरू, मेथी राखेँ थोरै, मेथी र ज्वानोहरू पनि हाल्नु मिल्छ क्या, एकदमै हुन्छ नि त यसमा। थोरै ज्वानो हाल्छु, चिसो लागिरहेछ है। मेथी र ज्वानो फुराउनु पर्छ सुरुमा। एउटा खुर्सानी पनि राख्छु, खुर्सानी पनि दामी हुन्छ क्या, खुर्सानी झान्दा पनि दामी हुन्छ। प्याजलाई राखेँ, तेल चलाउँ है। थोरै प्याज पाक्नु लागेपछि चाहिँ हामीले अब यो गेडागुडीलाई राख्दैछु। बढी हुन्छ होला है, कति हुन्छ? धेरै खाने मान्छे छैन फेरि। जस्तो लाग्छ मलाई त। अब चाहिँ हामी बेसार हाल्छु अनि जिरा धनियाँलाई धुलो, जिरा धनियाँको धुलो, रातो जिरो खुर्सानी थोरै, नुन स्वाद अनुसार। मैले त एकैचोटि हालेर कुकरमा सिटी लगाइदिने हो, अनि यो नरम हुन्छ। अब त यो अदुवालाई पनि राखिहाल्छु। पकाउँछु अब। सजिलो छ कि यो। अब चाहिँ 2 मिनट जति, लगभग मैले 2 मिनट जति भुटेको छु होइन। त्यसपछि चाहिँ अब गोलभेडालाई राख्छु। 2-3वटा गोलभेडालाई राखेँ। थोरै माथिबाट नुन राख्यो भने गोलभेडा मजाले गल्छ क्या, त्यही भएर म थोरै फेरि नुन राख्दैछु। अब झोल बनाउनु पर्छ अनि नुन त चाहिहाल्छ नि। एकछिन ढाकिदिन्छु म। ल है साथीहरू, मैले एकैछिन छोपेको थियो, गोलभेडा मसलाहरू मजाले पाकिसकेको छ होइन। अनि पाकेपछि मात्रै पानी राख्छु भनेको क्या, त्यही भएर मजाले पाकिसक्यो। बनाउँछु यो झोलवाला खानु पर्छ होइन, मजाले गल्नुपर्छ यसलाई। म यति राखिदिन्छु ल, रस चाहिँ त्यति राखेँ। त्यति रस राखेपछि अब म यसलाई ढक्कन लगाइदिन्छु। ढक्कन लगाएपछि अनि पाकिहाल्छ, अनि अरू काम गर्दै गर्छु अब। हस् त साथीहरू, पाकेपछि देखाउँछु ल। ल अब यो चाहिँ मैले धोएर रेडी गरेँ होइन। प्याज, हरियो प्याजको मुन्टा पकाउँछु, फर्सीको मुन्टाको सिजन हो आजभोलि चाहिँ। अनि यो चाहिँ हरियो धनियाँ र हरियो प्याजलाई धोएर, डल्लो प्याजलाई धोएर यो मोमो खाने प्रोग्राम छ आज।
अदुवा कटिङ गर्दैछु। ल है साथीहरू, अब चाहिँ मेरो यहाँनिर ल है साथीहरू, मैले चाहिँ आजको स्पेसल गेडागुडीको तरकारी रेडी बनाएँ हैन। अनि मैले अर्को भाँडामा खनाइसकेँ। हेर्नुहोस् त कस्तो हेर्दा पनि खुवाउँ खुवाउँ लाग्दो यम्मी भइसकेको छ। अब यसको माथिबाट थोरै धनियाँको पत्ता राख्दैछु मैले। ल अब धनियाँको पत्ता राखिसकेपछि चाहिँ झनै यम्मी भएको छ यो क्वाटीको तरकारी चाहिँ हैन, गेडागुडीको तरकारी यम्मी भएको छ है साथीहरू। ल हेर्नुहोस् त दामी भएको छ। अब म अरू कामहरू पनि बाँकी छ मेरो अझै, अब म यो बनाउँदैछु। ल है साथीहरू, आजको मेरो खानेकुरा चाहिँ रेडी भएको छ। मैले फर्सीको मुन्टालाई भुटेँ हैन, मस्तले घिउ हालेर। त्यसपछि यो मेरो गेडागुडीको झोल भइहाल्यो, यहाँ मासु भुटेको छ। यो बदामको अचार बनाउनु बाँकी छ। यो स्पेसली चाहिँ आजको यो दही छ, हाम्रो गाउँको लोकल दही हो है यो चाहिँ। गाउँको एकजना मेरो दुध डेली दुध ल्याउने दिदीले ल्याइदिनु भएको दही हो। मलाई यो बजारको दहीहरू मन पर्दैन, त्यही भएर मैले चाहिँ गाउँबाटै दही मगाउँछु। 2 माना दही हो यो चाहिँ, 2 माना दही। दही भात खानुपर्छ आज चाहिँ है। ल है साथीहरू, मैले चाहिँ यति खानेकुराहरू रेडी गरेँ। अब म बिजी बिजी नै छु होइन आज चाहिँ, त्यसैले अब भरे चाहिँ मोमो खाने प्रोग्राम छ हाम्रो चाहिँ, त्यसको लागि मोमोको तयारी गर्नुपर्छ। अब खाना खान्छु, त्यसपछि मोमो बनाउने तयारी।
दही पनि पिउँदैन।
दही पनि पियो।
दाइलाई अलिकति खुवाए पनि हुन्थ्यो के
ओए बाबु, दही खान्छ भने भात केसित खाने त?
खानु त झोलीको बाहिर भात।
है, कुराले सक्छ होला।
छिटो भोलि त भात खानु, अन्त दही पछि खाने।
अब चाहिँ मेरो मोमो बनाउने कार्यक्रम सुरु भएको छ साथीहरू। अनि मोमो पकाउनको लागि सबै यहाँ उहाँले बेलिरहनु भएको छ होइन। अनि मैले चाहिँ मोमो बनाउँदैछु। अब चाहिँ हजुरहरूलाई म पछि देखाउँछु ल। अबको दोस्रो चरणमा चाहिँ हाम्रो मोमो बनाउँदैछु है म साथीहरू। अब मोमोलाई पिठो उहाँले बेलिरहनु भएको छ, म चाहिँ यहाँ त्यस्तो बनाउँछु। मलाई खासै दामीवाला बनाउनु त आउँदैन साथीहरू, तर पनि ठिकै छ आफ्नो घरमा खानुलाई होइन। आफूलाई जे सजिलो हुन्छ त्यही डल्लो खालको पनि बनाउँछु, लाम्चो खालको पनि बनाउँछु म।
पोइन्टमा खाएको के हुन्छ?
अलि टाढा हुन्छ, फेरि यो लाइट पनि बल्दैन रहेछ नि त। बेलैमा मोमो पकाएर खाइहाल्छु आज। मोमोको भिडियो त थुप्रै हालेको छु कि मैले, त्यही भएर हल्का फुल्का गरेको छैन नि मैले भिडियो डिलिट। अब बुढाबुढी मिलेर यहाँ बनाउँछु। बच्चाहरू चाहिँ पसलमा बसिरहेछ, आमा चाहिँ चोटातिर हुनुहुन्छ। बच्चाहरूले पसलमा मान्छे आउनुभयो भने बोलाउनु भनेको छु। पाकेपछि बच्चाहरूलाई बोलाएर पहिला बच्चाहरूलाई आमालाई खुवाउने हो, अनि हामी खाने हो। पहिला हामी कति मोमो पकाएर खान्थ्यौँ है बुढा, है अहिले भन्दा। तर अहिले चाहिँ अलिक कम्ती कम्ती गरेछ एकदम, के अरे ऊ लाग्ने के अलिकति कोही कोही बेला चाहिँ अलिक झ्याउ लाग्ने के। तर बच्चाहरूलाई फेभरेट छ, मेरो दुइटै बच्चालाई मोमो फेभरेट छ। अनि बाहिरको मोमो बनाउनु भन्दा मलाई चाहिँ बरु घरकै बनाएको राम्रो लाग्छ। म त अनि
पानी पनि परिरहेको छ नि त।
घरमै पकाएर खुवाउँछु बरु म त, यस्तो बाहिरको पानी खानुभन्दा त।
पर्यो भने चाहिँ धेरै स्वादिलो लाग्ने कि है मोमोको चाहिँ। हजुरलाई त पेट भरिसकेछ अनि के मोमो खान्छ? यो बनाएकोले भर्यो क्या हो?
हो।
हो र?
म त राति पानी मात्रै तातो पानी मात्रै खाएको छु।
हो र? यो मोमो चाहिँ हामीलाई खानु भनेर मात्रै बनाइदिनु भएको?
हो।
अनि कति माया गर्नुहुँदो रहेछ हौ।
के माया गरेर पेट भरेर नि।
पेट भरि गर्नुभएको?
हो।
केही खानै भएको छैन त, खाना खानु भएदेखि चाहिँ कसरी पेट भरेको हजुरको चाहिँ?
ए, तपाईँले भन्नुहुन्छ पसलमा मैले के के ल्याएर खानु धेरै छ।
ए म चाहिँ भित्र रुममा बसिरहेको थियो, अब पसलमा बस्ने मान्छेहरू त्यो ब्याग पो बाहिरबाट अर्डर हो क्या हो।
टिकटकमा व्यस्त के?
टिकटक पनि बनाउनु परिहाल्यो नि त नि। टिकटकमा मेरो भ्युवर्सहरूलाई बिचरा मेरो
4-5 घन्टा त को बनाउँछ?
टिकटक भिडियो हालेन भने कति उसहरू हुन्छ नि त उहाँहरूलाई बिचरा।
त्यो टिकटकवालाले भात दिन्छ।
मेरो फ्रेन्ड्स फलोवर्सहरूलाई कति तनाव हुन्छ, टिकटक भिडियो किन हालेन हो रबिनाले भन्दै।
टिकटकमा भिडियो यसले भातै खाँदैन यसको।
टिकटक भिडियोले भात रुच्छ नि त अरू साथीहरूको भएको कि मेरो साथीहरूले, त्यही भएर म टिकटक भिडियो बनाएको।
सक्यो सक्यो। बच्चा शान्त भएपछि त्यो किनकि काम बिगारेन।
केही पनि बिगार्दैन, ज्ञानी ज्ञानी छ हाम्रो नानी बाबुहरू।
कति तपाईँ 1 घन्टा
अटल माया
1 घन्टा बनाउला तपाईँ त सकिन्छ त मेमोरी।
माया। अब गर्नुहोस् न त,
अनि तपाईँ अपलोड गर्नु अपलोडै हुँदैन यत्रो।
बुढाबुढी भनेको त यस्तै रमाइलो गर्दै बनाउनुपर्छ नि त खानेकुराहरू, अनि पो मिठो हुन्छ त बुढा।
पानी परिरहेको छ क्या हो?
भ्युवर्सहरूलाई पनि खाउँ खाउँ लाग्दै होला हजुरहरूलाई पनि। अब यसको माथि माथि राख्नुभयो हजुरले, अब सबै टाँसिन्छ।
छिटो छिटो बनाउनु त।
बनाउँदैछु त म, मेरो हात त मेसिन थोडी न हो त अन्त, मलाई पनि त फेरि टाइम चाहिन्छ। मलाई राम्रो प्याक गर्नु चाहिँ आउँदैन, अब थोरै जस्तो जानेको त्यस्तै।
पानी परिरहेको छ क्या।
कतिको जुसी हुन्छ होला आजको छैन बाहिर,
लागेन।
तर डम्मै छ बादल वारिपरि केही देखेको छैन।
कति मिनट भयो?
धन्यवाद जुल्ला छिगो तब मिम्मा बेला दर्जी तला।
लाग्यो क्या हो?
बास्ना आयो मोमो बास्ना 5:30।
कति बजी बनाएको? 5:30 हो? 10 मिनट भयो त।
15 मिनट तोला होइन?
15 कि 20 मिनट स्टार्टिङ।
ए रेक्छ कि प्रान्छु होइन।
यस्तो रुगा छ अब।
उहाँलाई चाहिँ रुगाले ग्रसित छ, तैपनि मोमो खान्छु भन्नुभएको छ गाइस। अब के गर्ने?
कसले भनेको खान्छु भनेर?
अब यति राम्री बुढीले पकाएर खुवाएपछि खानुपर्छ नि त। ए ब्युटिफुल बुढीले पकाएको हो त। मोमो च्यालेन्ज गर्नु पर्यो क्या हो बुढा र बुढी।
कसो देखेको किन हो? बेकिङ पाउडर नहालेको? तेरिका।
अस्ति नै ब्ल्याक ब्लुट भएको थाहा छैन हजुरलाई?
स्पेस दिएर म चाहिँ फुल्थ्यो मलाई त। कस्तो फुस्रो देखेको।
माइमी आयो नि गयो, माइमी आयो नि चुजु तरे के अरे
किन हो? बाक्लो।
रेक जगी प्रान्छुले तरे तते मिन्ला तलाई यामै पछि मिम्मा दजिले त यही रङ छ आत्तुरी दसी। छु माया एला माया माया अमर माया छु माया। जे पाइ त्यही बनाइदिन्छु साथीहरू मैले त। सबै टाँस्यो हेर्नु न, उहाँले छिटो छिटो बेलेर जानु भइसक्यो, सबै टाँसिन्छ।
टाँसेको। तिला लस्यौँ ब्राह्मण आयो त नि। ल है साथीहरू, मैले चाहिँ बदामको अचार यस्तो खालको बनाएको छु होइन, अनि म बनाउँदैछु अब चाहिँ बदामको अचार। रेड रेड डल्लो खुर्सानी खाने भए यहाँ पनि छ। ल है साथीहरू, मेरो चाहिँ भर्खरै दुई भाँडा मोमो पाक्यो, यता नि पाक्यो, यता नि पाक्यो है। अब उहाँहरूलाई खुवाउँछ होइन। अब चाहिँ फेरि पछि खानु भएको पनि भिडियो खिच्छु है म।
स्टार्ट।
ल है, अब मेरो छोराछोरीलाई चाहिँ म मोमो सर्भ गर्दैछु। मोमो र अचार। बाबुले पनि थोरै अचार खानुहुन्छ, थोरै खानुहोस् ल, पिरो छैन। ल बदामको अचार। ल लसो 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 गर्नुपर्छ पहिला। लासो फ्याफुल्ला। ल बिस्तारै खानुहोस् ल। लासो गर्नु सबैले। लासो लासो। ल खानुहोस् है। झोल खाने कि आमा कहिले खानुहुन्छ अरे? झोल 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 र मोमो खानुहोस्। बच्चाहरूलाई एकदम मिठो लाग्छ क्या, मेरो दुइटै बच्चालाई मोमो। चम्चा चाहिन्छ छोरो?
चाहिँदैन।
चाहिँदैन? आमा डल्लो खानुहुन्छ होला। मिठो भएको छ बेबी? मिठो। कति thank you मामु भन्नुभएको?
पानी दिनु न।
ओके। म पानी दिन्छु ल। अचार धेरै नमुछ्नु न बेबी, थोरै खानुहोस् अचार, पिरो हुन्छ हजुरलाई।
टमाटर हाल्नु पऱ्यो तिमीहरू त्यो अलिअलि त्यो अर्कोमा
यो चाहिँ मेरो ल्याम्चो मोमो रहेछ होइन, यो पाकिरहेछ है। अब चाहिँ ल्याम्चो मोमो पाक्यो।
टमाटर ल्याएदै आफूलाई
ल मामाहरू।
बाबु।
रस आयो, बब्बाल रस हो क्या हो मोमोमा।
तातो लागेन? Papa is तातो म्यान।
आपाले तातो तातो खानुहुन्छ।
बाबु खाइ।
बेबी हजुरलाई ल्याउँ पुग्यो? अलि रुगा लगाइरहेको छ बिचरा मेरो छोरालाई चाहिँ।
नलागिरहेको छ।
नगरे फेरि तँलाई छिट्टो आउँछ
हो नि, सरिहाल्छ। ल है, अब मेरो पालो होइन साथीहरू, अब कस्तो हुँदो रहेछ। म एक थाल लिएको छु, यो राति भात खाँदैन, यति धेरै मोमो खाएर सुत्ने रहेछ आज। अनि यो चाहिँ बिहान पकाएको क्वाटीको झोल, गेडागुडीको झोलसँग मोमो खान्छु। अचार पनि छ, टिमुर राखेको छु मैले। अब खान्छु ल। ल हजुरहरू पनि खानुहोस्, केस खाइ हेर्छु ल। खाँदैछु साथीहरू, यहाँ टिमुर हालेको छु माथिबाट। अनि आजको चाहिँ एकदमै पकाएको मोमो जुसी दामी भएको छ। रस पनि आएको अनि क्वाटीको झोलसँग खान्छु। दामी मिठो भएको छ। Thank you, video हेरिदिनुहोस्। हाम्रो यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् मेरो युट्युब च्यानललाई। आजलाई भिडियो यति नै। Okay, bye bye, take care guys. Last फ्याफुल्ला।